नमस्ते दर्शक, हजुरहरूलाई 2026 अगस्त 10 तारिकको राशिफल लिएर फेरि निशान ज्योतिष तपाईँहरूसँग उपस्थित भएको छ। तपाईँलाई जति माया र खुसी दिनुभएको छ नेपाली बुझ्ने साथीभाइलाई दिलबाट आभार व्यक्त गर्न चाहन्छु। अरू भाषामा पनि भन्छु म, बङ्गाली, हिन्दी, नेपाली, इङ्ग्लिस, तर जति पनि यो जुन राशिफल भन्छ नेपाली भाषा बुझ्ने सम्पूर्ण हिन्दू धर्मावलम्बी, क्रिस्चियन, मुस्लिम साथीभाइलाई दिलबाट आभार व्यक्त गर्दै तपाईँको आजको 2026 अगस्त 10 तारिकको राशिफल लिएर भन्दैछु। त्यो भन्नुभन्दा अगाडि क्रममा यदि तपाईँको श्रीमतीसँग जहिले झगडा पर्छ, जहिले डिभोर्स हुन खोज्छ, जहिले झमेला हुन्छ भने तपाईँ कुण्डलीमा सातौँ घर हेर्नुपर्छ। यदि बिहेको घर हेर्दा हामी कुण्डलीमा सातौँ घरमा यदि तपाईँको मङ्गल, राहु, केतु बसेको छ भने तपाईँलाई प्राय बिहे गरेकै दिनदेखि झमेला झन्झट हुन्छ। त्यसैले बुढाबुढीले भन्थे कुण्डली मिलाउनु पर्छ है भनेको। जति पनि हेर्नुहोस्, यदि सातौँ बिहेको घर हो, यदि सातौँ घरमा तपाईँको राहु, केतु र शनि अनि मङ्गल बसेर निचमा यो क्रूर ग्रह बसेको छ भने प्राय त्यहाँ बुढाबुढीको बिहे गरेकै दिनदेखि झगडा गर्छ। किन हाम्रोको 200, 400, 1000 वर्ष, 400, 300, 200 वर्ष अगाडिको धेरै विद्वानहरू थिए, नपढे, पढ्नै पर्दैन त पढाइ पनि उनीहरूको भिन्दै स्टाइलको हुन्थ्यो। उनीहरू लोकल हुन्छ नि, हाम्रो लोकल मान्छेहरू जस्तो, लोकल कुखुरा, लोकल गाई जस्तै धेरै बुद्धिजीवी थिए। त्यसरी यत्रो वेदको उत्पन्न भयो। यो वेद कुनै हचुवा भरमा मूर्ख मान्छेले बनाएको होइन, यो भयङ्कर विद्वानहरूले बनाएको। त्यसैले यहाँ हरेक कुरा सत्य हुन्छ। यहाँ कुनै तपाईँले भने जस्तो ढुङ्गी, कुनै ढोगी वा ढाँट्ने छल्ने कुरो होइन। यो 100% ग्यारेन्टीको आश लिएर अगाडि बढ्नुपर्छ। यो भयो आजको विचार वा आजको। अब त्यसमा केही जस्तै राहु, केतु, शनिको केही उपाय गर्यो भने त्यसको श्रीमतीसँग झगडा गर्ने क्रमहरू त्यो केही कम हुन्छ। अब यो भयो आजको विचार। अब अर्को कुरो राशिफलमा सबैभन्दा पहिले 10 तारिकको मेष राशि। मेष राशिको आज धेरै राम्रो दिन छ, बिजनेसमा सफल हुनुहुन्छ, भाग्यफलको हिसाबले 80% भाग्य राख्न सफल हुनुहुन्छ, नयाँ नयाँ कामहरू हुन्छ, नयाँ नयाँ विचारहरू उत्पन्न हुन्छ। तपाईँको लगभग बिजनेसमा धेरै आम्दानीको स्रोतहरू बढ्छ, मनभरै खुसी विचार हुन्छ, आफन्तसँग भेटघाट हुन्छ। मतलब आज मेष राशिको धेरै राम्रो योग छ, 80% भाग्य पाउन सफल हुनुभएको छ। त्यसमा नै साउनको सोमबार जहिले पनि शिवको आराधना गरेर शिवलिङ्गमा पानी हालिदिएर गरिबलाई खाना खुवाउनु भने केही मात्रामा सुध्रिन्छ। वृष राशि। वृष राशिको धेरै राम्रो दिन छ, आम्दानीको स्रोत बढ्छ, आम्दानी आफन्तहरूसँग भेटघाट हुन्छ, मतलब आजको दिन धेरै राम्रो दिन छ। त्यसमा तपाईँले गरिबहरूलाई खाना खुवाइदिनु भने अझ हुन्छ। वृषपछि मिथुन राशि। मिथुन राशिको आज धेरै राम्रो दिन छ, आम्दानीको स्रोतहरू बढ्छ, आफन्तहरूसँग भेटघाट हुन्छ, तपाईँ कसै कसै झमेला झन्झटबाट बिस्तारै मुक्त हुनुहुन्छ, तपाईँको आफन्तहरूसँग एउटा खुसियालीको वातावरण हुन्छ। मतलब भाग्यफलको हिसाबले 85% भाग्य छ। त्यसमा नि तपाईँको शिवको आराधना गरेर सोमबारको दिन शिवलिङ्गमा पानी हालिदिनु भने अझ राम्रो सुधार हुन्छ। मिथुनपछि तपाईँको कर्कट राशि। कर्कट राशिको आज त्यति राम्रो दिन छैन, चोटपटक लाग्न सक्छ, वाद विवाद पर्न सक्छ, अर्काको झमेला झन्झटमा फस्न सक्नुहुन्छ, खर्चको मात्रा ह्वात्तै बढ्छ, आम्दानीमा केही मात्रामा लस हुन थाल्छ। मतलब भाग्यफलको हिसाबले 55% मात्रै भाग्य छ। त्यसमा नि गरिबहरूलाई भन्न शिवको आराधना गरेर शिवलिङ्गमा हालेर गरिबलाई खाना खुवाइदिनु केही मात्रामा सुध्रिन्छ। कर्कटपछि सिंह राशि। सिंह राशिको आज धेरै राम्रो दिन छ। तपाईँको आफन्तहरूसँग भेटघाट हुन्छ, आम्दानीको स्रोतहरू बढ्छ, सन्तान पक्षबाट खुसीको माहौल छ, प्रेममा सफल हुन्छ, मतलब एकदम खुसियालीको वातावरण हुन्छ। भाग्यफलको हिसाबले 12 राशिमा आज सबैभन्दा राम्रो सिंह राशिको छ, 90% भाग्य राख्न सफल हुनुभएको छ। त्यसमा सोमबारको दिन शिवको आराधना गरेर शिवलिङ्गमा पानी हालेर गरिबहरूलाई खाना खुवाइदिनु भने सिंह राशिको धेरै राम्रो दिन छ। सिंहपछि कन्या राशि। कन्या राशिको आज त्यति राम्रो दिन छैन, चोटपटक लाग्न सक्छ, वाद विवादमा पर्न सक्छ, खर्चको मात्रा ह्वात्तै बढ्न सक्छ, तपाईँलाई मनमा एक किसिमको अभाव भन्नाले गरमको अलिकति थकानको महसुस हुन सक्छ। भाग्यफलको हिसाबले 65% मात्रै भाग्य छ। त्यसैले तपाईँको शिव आराधना गरिबहरूलाई खाना खुवाइदिनु भने केही मात्रामा सुध्रिन्छ। कन्यापछि तुला राशि। तुला राशिको आज मध्यम खालको दिन छ। तपाईँको जति सोच्नु त्यति मात्रै काम हुन्छ, धेरै उतार चढाव नगर्नुहोला। आज सोमबारको दिन हो, गरिबहरूलाई खाना खुवाइदिएर शिवलिङ्गमा पानी हालेर गरिबहरूलाई कपडा दान गरिदिनु वा खाना खुवाइदिनु, तपाईँको भाग्यमा केही मात्रामा सुधार हुन्छ। त्यसपछि तपाईँको आयो वृश्चिक राशि। वृश्चिक राशिको आज त्यति राम्रो दिन छैन, चोटपटक लाग्न सक्छ, वाद विवाद पर्न सक्छ, तपाईँ कसैको झमेला झन्झटमा फस्न सक्नुहुन्छ। त्यसैले आज धेरै सोचेर मात्रै काम गर्नुहोला। भाग्यफलको हिसाबले 55% मात्रै भाग्य छ। त्यसमा सोमबारको दिन शिवको आराधना गरेर गरिबहरूलाई खाना खुवाइदिनु भने केही मात्रामा वृश्चिक राशिको सफल छ। त्यसपछि धनु राशि। धनु राशिको आज राम्रो दिन छ। आम्दानीको स्रोतहरू बढ्छ, आफन्तसँग भेटघाट हुन्छ। मतलब भाग्यफलको हिसाबले तपाईँको 75% भाग्य छ। त्यसमा नि तपाईँ गरिबहरूलाई खाना खुवाइदिनु भने अझ राम्रो सुधार हुन सक्छ। त्यसपछि आयो मकर राशि। मकर राशिको धेरै राम्रो दिन छ। आम्दानीको स्रोतहरू बढ्छ, पुरानो रोगहरूबाट बिस्तारै मुक्त हुनुहुन्छ, यात्रा गर्दै हुन्छ भने सफल हुन्छ। मतलब भाग्यफलको हिसाबले 80% भाग्य राख्न सफल हुनुहुन्छ। त्यसमा सोमबारको दिन आराधना गरेर गरिबहरूलाई कपडा दान गरिदिनु भने धेरै राम्रो हुन्छ। त्यसपछि कुम्भ राशि। कुम्भ राशिको जति सोच्नुहुन्छ त्यति मात्रै काम हुन्छ, धेरै कामहरू हुँदैन। त्यसैले एकदम सोच विचार गरेर मात्रै काम गर्नु होला। भाग्यफलको हिसाबले 65% मात्रै भाग्य छ। त्यसमा नि गरिबहरूलाई खाना खुवाइदिनु भने केही मात्रामा सक्नुहुन्छ। त्यसपछि आज मीन राशि। मीन राशिको त्यति राम्रो दिन छैन। चोटपटक लाग्न सक्छ, वाद विवाद पर्न सक्छ, खर्चको मात्रा ह्वात्तै बढ्न सक्छ। तपाईँले जे काम गर्दा सोच विचार गरेर गर्नुहोला। त्यसमा नि सोमबारको दिन तपाईँको शिवको आराधना गरेर गरिबहरूलाई खाना खुवाइदिनु भने तपाईँको भाग्यमा केही सुधार आउँछ। त्यसैले मीन राशिको 55% मात्रै भाग्य छ। त्यसैले धेरै उतार चढाव, धेरै सोच विचार गरेर काम गर्नुहोला। यो भयो आज 10 तारिकको राशिफल। भोलि फेरि तपाईँको 11 तारिकको राशिफल लिएर निशान्त ज्योतिष हजुरमाझ उपस्थित हुनेछु। यति भन्दै बिदा चाहन्छु। धन्यवाद।